खोला लास्टै चिप्लो भएछ झन् यार। ओइ सर, खोला अति चिप्लो भएछ कि बाढी आउनुपर्छ। लास्ट चिप्लो भयो अरू खोला जस्तो साँगे खोला पनि। ल सो साथीहरू, स्वागत छ है भ्लगमा सबैजनालाई। आजको ओए तान्यो आजको लोकेसन साँगे खोला। ल आज चाहिँ सोल्टीहरूसँगै धेरै लगभग हामी यार कति भयो दरौदी गएदेखि हामी गएकै थिएन जाल खेल्न है। आफै आफै त गएको थिएँ कि अरे उनीहरूसँग कि ऊ चाहिँ कति लगभग 1-1.5 महिनापछि भर्खर सोल्टी विशालले नै हाने। उसले चाहिँ फर्स्ट बोनी हाने है चुचे मामै।
कसलाई धम्किनु पर्ने
लगभग कति 1-1.5 महिना भएको थियो होला। 1-1.5 महिनापछि चाहिँ फेरि ल सँगै छौँ आज हामी साँगे खोलामा जाल खेल्नको लागि। कतिजना चारजना ऊ अनि विशाल अनि ऊ मानसिंह दाइ आउँदैछ, पुरा फुर्लुङ हालेर हातमा चुरोट लिएर आउँदैछ। आज चाहिँ कस्तो गर्छ भने चाहिँ हामीले कि अब तिनजनाकै भिडियो म जहिले सँगै हिँड्ने बेलामा पनि मैले जहिले अब भन्छु नि त पुरै एकाएक त भिडियो गराउनु सक्दैन नि त। त्यही भएर आज चाहिँ उसको मात्रै के उसले कतिचोटि हान्छ स्टार्ट गरेदेखि इन्डिङसम्म कतिचोटि जाल हान्छ र कति माछा समाउँछ है उसको म त्यति उस गर्नु पऱ्यो कि आज। हुन्छ हुन्न तिम्रो रेकर्ड हान्नु पऱ्यो कि आज है? हाँ? हाँ?
रेकर्ड हान्यो अरे।
पुरा के कति आज हामीले अब अहिले इन्डिङ अहिले स्टार्ट गऱ्यो नि त, इन्डिङसम्म कतिचोटि जाल हान्छ र त्यतिचोटि हान्दा कति माछा पर्छ भनेर कि पुरै नन स्टप के, नन स्टप के भिडियो नन स्टप आजको।
पऱ्यो।
ल पऱ्यो पऱ्यो। ल यता चाहिँ हाम्रो मानसिंह दाइ पोक्का हो क्या माछा मार्ने भने चाहिँ दाइ पनि फेरि मान्छे दाइ। लोकेसन हाम्रो यहीँ साँगे खोला।
मान्छे आएछ क्या, मान्छे आएछ क्या।
ल हाँ ल उसले उद्घाटन गरे चुचे मामै। आज त पुरै उस नै हुन्छ होला यार, फिल्मै बन्छ होला यार पुरा होइन, पुरा स्टार्टिङदेखि इन्डिङसम्म हानिदिने कि आज, नकाटिङ कि भिडियो नन स्टप नन स्टप ड्याङ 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 जाल हानेको। ल खोला मिठो भएर रहेछ साथीहरू, बढेर ठिक्क भएर रहेछ। तर हुन त यो यस्तो यो खोलामा फेरि ठ्याक्कै दुईजना खेलेर हिँड्दा ठिक छ कि खोला अलि एरिया सानो सानो छ नि त, चार पाँचजनालाई चाहिँ त्यो छैन कि एरिया। जे हो भने हेरौँ न। यस्तो उस भएछ कि खोला यार, लास्ट चिप्लो चिप्लो भएछ कि झन् कि आम्मो। थेट
कसलाई धम्लो भएको चाहिँ
अस्ति अलिअलि बढेर रहेछ यार, अस्ति आउँदाखेरि त पानी थिएन। बल्छी खेलेछ अस्ति हामीले नि आएर नि खेलेर गएको हो, थियो 1.5 किलो जति। यहाँदेखि ऊ यहाँ माथिसम्म खेलेको हामीले त यार। मामाले त यस्तो यस्तोमा हानेर हिँडेको कि ऊ त्यो पारी कुना कुनातिर
त्यो ससुरामा हो
होइन हे मामा कि
म त हान्न मिल्छ कि भन्दै
अँ त्यहीँबाट लस्करै खेल्न मिल्छ कि।
हान्न मिल्छ यसो खेल्ने हामीलाई मिल्दैछ
अँ विशाल पनि आउँदैछ आज त जाल हान्न। ल तर जाल त खतरा हान्दो रहेछ जहिले नि यार,
मासु पर्दैन।
कानी नहाल्नै नहाल्यो कि जाल के मर्छ डिसिसक्यो मर्छ क्या, गोटी झाल्नु क्या है।
हजुर
माछा लुम्दैछ। ल आज त तिनजना चारजना साँगे खोलामा। खोला चाहिँ मिठो भएर रहेछ, अलिक बढेर रहेछ कि अस्ति अलिक सानो थियो, अहिले चाहिँ हिजो रातभरि पानी पऱ्यो नि त। होइट उसले त फेरि दन्काइहाल्छ कि फेरि, ठाउँ त देख्नै हुन्न, ड्याम ड्याम पुरा नौ डाँडा कटाएर हानिदिन्छ कि उसले त फेरि। पल्टे छैन क्या हो, उसको त भरै हुन्न यार, उसलाई त नन स्टप फोकस गर्नुपर्छ। यहाँबाट ओ पारै हानिदिन्छ, अनि यहीँबाट यहीँ हानिदिन्छ, यस्तो हानिदिन्छ, मूर्ख हो क्या मान्छे मूर्ख, बाँदरको जस्तो उल्टे मुटु नभएको मात्रै हो। यो आजभोलि चाहिँ हरियाली भएर बवाल भएछ कि जे होस् है। मान्छे रोपाइ गरेर भ्याइयो सबै।
यार भइयो यार मलाई
ल एकजना छिरिसक्यो के अरे भित्र, हामी चाहिँ बाहिर बाहिर हिँड्ने ठाउँमा।
लागेको थियो क्या
अब यहाँदेखि उहाँसम्म छ कि कन्टिन्यू हान्ने ठाउँ, मिठो हान्नुपर्छ मिठो। सर ल खोला चिप्लो भएछ कि, लेउ लागेको छ पुरै, बाढी आउनुपर्छ एकपल्ट मिठो।
कि छैन माछा?
गाडी आउँछ लाग्छ।
भित्ते भित्ते माछा नि माछै हो, नफाल्नु न त्यसरी यार, मरेको भयो त। उसले जाल हानेको हेर्नु न कसरी हान्छ जाल। के अरे मरेछ नि भने चाहिँ फालिदिनु, नभए लिनु कि भित्ते नि लिने। आज त आजै घर फर्किन्छ नि त। है उसले नि हान्दो रहेछ मिठो जाल त। कहाँ गयो माछा? सर लाग्छ लाग्छ कि लाग्छ कि यार, यहाँ चाहिँ मिठो फिक्स लाग्छ कि। ल
माछै देख्दैन त यार।
के हो, खोला धमिलो भएर क्या हो?
माछै पर्दैन कहाँबाट देख्नु हो?
भित्तै हो कि बाम हो?
चिज चिज।
इ अहिले त आयो त माल आयो माल, पक्रेन। उही उही आयो ल साथीहरू, मिठो पऱ्यो है। यही हो कि खोजेको हामीले। तर यस्तो यस्तो भेलभेल छेरा छेरामा चाहिँ हुन्छ कि माछा। उसले चाहिँ माछा भन्दा पनि ढुङ्गा ताने रहेछ। सर है तिन दाजुभाइ सब खोलामै आज। ल सानो खोलाको माछा त यता उता कता भागौँ भागौँ भएर होला कि, यहाँबाट मान्छे तलबाट नि आएको माथिबाट नि आएको भन्ने भने स्वाटै मान्छे दाइबाट पार भइसकेको छ। अब सोल्टीले नै हान्छ अब। सर आहा सर उसले नि हान्दो रहेछ मिठो जाल त। खेल्न नजान्ने लन्ठो चाहिँ मै मात्रै रहेछ कि, केहीमा पनि खासै परेछ त्यो एउटा दुइटा झुन्डी राखेछ। ल यता पनि झुन्ड्यो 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 है गयो। खोइ ढुङ्गा मात्रै ल्यायो तिमीले त यार, माछा नि ल्याउने यार। भित्ते खुट्टा ए फकेटा सिलिङ्गे सिलिङ्गे गोटी झरिसक्यो।
होइन, यो के भन्छ यसलाई? सिलिङ्गे। कहाँ छ त्यसो भयो भने?
उसको चाहिँ गोटी झरेर गोटी सिलाउँछ, गोटी सिलाएर हान्छ। अब हामी चाहिँ हिँड्ने हो अब नन स्टप। हाम्रो गाडी रोकिँदै रोकिन्न, त्यो उसमा नपुगेसम्म, गन्तव्यमा नपुगेसम्म हिँडे हिँडे भन्छ नि, हिँडे हिँडे हो।
खानै मात्रै।
ल उसको मात्रै लिमिटेड हान्ने कुरो भएन कि अरे। अब अघि पऱ्यो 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 माछा पऱ्यो।
कतिवटा भयो?
त्यही सिलिङ्गे नै होइन र?
हो।
भइहाल्यो नि सिलिङ।
सिलिङ पनि सुलुक्कै पर्छ सानो।
नामै सिलिङ्गे अनि सानो सुलुक्क यस्तो दामी छ नि क्या त डिसै।
त्यसै मिठो हुन्छ।
सट्ट सोल्टी चाहिँ उहाँ जाल सिलाउँदै गोटी ढुङ्गा झरेछ। हामी चाहिँ अगाडि बढ्दैछौँ है, किनकि हाम्रो गाडी रोकिन्न। सर पारिस्थिति खोला ठुलो भएछ कि, पानी हल्का ठुलो भएछ कि?
पानी खोल्नु त ठुलो होइन माछै।
होइन होइन, अरू दिन हेरेर सानो खोला ठुलो भएको नि। छ कि माछा? ल सर के अरे सर जेठो ज्वाइँले जाल हान्दैछ बवाल तरिकाले। ओए ओए गयो यार मासु त यार। त्यही ऊ यता नि त्यही यही सिलिङ्गे मात्रै रहेछ कि मासु है। यो काने फकेटा छैन क्या हो, भट्याक भट्याकको। अनि चुच्चे बामहरू
त्यहाँ मासु टल्केको थियो।
यो नि त्यही भित्ते होला, नभए भित्ते पनि।
कहाँ भेट्दै हुनु यस्तो नि होइन?
ए सिलिङ्गे रहेछ ल, चार पाँचवटा लखरै परेछ अहिले चाहिँ। त्यो फकेटा र उस परेको छैन कि, अलिक सुरुमा परेको थियो नि त्यस्तो त्यस्तो। यसो नामै सिलिङ्गे होइन, सुलुक सुलुक छ कि डिसाइ, तर टेस्टी छ नि खतरा है।
माछै भरिने यस्तो त कहिले नि यार।
ए यो मासु त फेरि भरिन तपाईँको 1 किलो जानेमा 2 किलो ऊ भित्ते नि रहेछ भित्र। ल ल ल गयो गयो गयो, समाउँदै समाउनु छ कि यहाँ भित्र भित्ते नै छ कि।
छोडिदिने अरे यसलाई,
बुझेन बस्नु। अँ
भित्र राखेलाई माल के ल भित्र नलाने रे।
राख नि।
अब जाऊ तिमी, अलिक धेरै फ्यामिली बनाएर राख, कुनै दिन तयारी बोकेर आउँछ अनि फेरि
फेरि बोतलमा
जान्छ फेरि झोलमा है। भएन
के भयो?
ऊ जाल बनाउँदैछ, जाल बनाएर फेरि हानेर आउँछ पछि पछि, ठिक्क हुन्छ। खोला चिप्लो रहेछ कि। हैट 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 आर्बे गाँठे सर जाल चाहिँ के साह्रो चिप्लो भएको हौ। छ कि छैन? छ छ छ छ छ।
छिरिरहेको क्या मान्छे।
उही एउटा चाहिँ परेछ है, फकेट हो क्या हो, फकेटा पऱ्यो पऱ्यो, साइजको पऱ्यो एउटा।
राम्रै कति
ल सानो फुर्लुङ्गी बबाल छ कि उसको त, टिटिक्क परेको मान्छे जस्तै साउन्ड ठ्याक्कै। जाल खेल्न चाहिँ बबाल भयो रहेछ जो साय खोला। सानो सानो हल्का सानो भएको भए ठ्याक्कै र र जस्तो हुन्थ्यो, अनि त्यस्तोमा झ्याप्पै लाग्थ्यो कि माछा होइन। अनि ठुलो भएपछि यता एरियामा उता एरियामा गइदिएपछि माछा कहाँ हुन्छ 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 हुँदो रहेछ कि। एरिया हल्का सानो भयो भने त अब ठ्याक्कै र भयो नि त, र र मिलेर बसेको भने माछा त्यस्तोमा झुक्रिँदो रहेछ नि त। खै यार चुच्चे बामको त उसले स्टार्टिङमा एउटा बोनी गरेको थियो, त्यसपछि त आउँदैन क्या। ए अन्डा बोकेछ रहेछ त्यसले त है, मेरो बुम्से क्या।
बुझ बुझे लगाउन फोर्लोमा बोले।
अँ हो छ नि, होइसक्यो भारी सानो क्या है। सरल दह्रो दह्रै हो यार पानी त यार, पानी पनि दह्रो हो अनि खोला पनि ढुङ्गा पनि लास्ट चिप्लो छ रहेछ कि। एक लट बाढी स्वाट्टै आइसी यो सब बगाउँछ। ओइ इलापट्टि गामे लाने क्या यस्तो जाल चाहिँ, ओइ इन्ठा इन्ठा गामे लाने क्या। स्वाट बाबा अहिले त दामी भयो यार जाल त यार, मा कसम बा। ओए कति धेरै आयो, मिठो पऱ्यो रहेछ त्यहाँ खेलेर बसेको रहेछ माछा त, टिन्टो लाग्यो अनि गङ्गटा पनि पऱ्यो। ए मासतिर पुलिसहरूले रेर यार, हाँ
छिराएको जालबाट छिरिसक्यो जाल।
च्याम्स कि तपाईँ जाल नै ठिक्क रहेछ कि फेरि झ्याप झ्यापै। सिलिङ्गेको हुल परेछ है साथीहरू, सब सिलिङ्गे टल्किराखेको छ है यहाँ फुर्लुङमा। हल्का बढेछ कि खोला चाहिँ, बर्खायाम हो नि त आजभोलि, यो सिमसिम सिमसिम पानी परिराखेको छ क्या, अनि त्यही भएर खोला त्यो घट्ने त उसै भयो छैन कि। यहाँ नि हान्ने हुन्छ कि त्यो माथिपट्टि नहान्ने हो। अहिले चाहिँ हाम्रो जाल हान्दै हुनुहुन्छ, जाल हान्दै हुनुहुन्छ। उता एकजना दाइ चाहिँ माथि गइसक्यो, मानसिंह दाइ, यो चाहिँ विशाल सर गर्दैछ जाल। यहाँ मिठो लाग्छ भन्ने आश छ कि डेढ हेरौँ।
होला।
पऱ्यो नि उम्किसक्यो माछा
एउटा पर्छ।
हो, गयो गयो। उताबाट नि आयो, तलबाट सोल्टी आउँदै हो, उताकोले कस्तो गरेछ खोला। तिनवटा दुईवटा ए त्यहाँ त बसक्कै पऱ्यो यार, दुईवटा तिनवटा हो, त्यताबाट पनि मिल्छ होला कि एकजना नानालाई।
दाइकोमा चाहिँ भुरा माछा भयो भने त्यस्तै सिलिङ्गे माछा भसक्कै परेको छ साथीहरू है। म चाहिँ यतातिर परेको अनि त्यही भएर महाकडा गरौँ गहिरो पो रहेछ यहाँ त। झाडी झाडी फेरि हिँड्न पनि डर लाग्नुपर्छ आजभोलि। 20-25 वटा लिएको टा? हाँ? छैन भन्छु पनि। जान लाग्यो, देखाउनु जान लाग्यो, सकेन। यस्तो रहेछ ठाउँै निलो, थेत। दुत्यो बगा खोला चिप्लो छ यार। कहाँबाट जानु त? यस्तो छ कि अब तिनवटा खोला छ, तिनवटा भागमा डिभाइड गरेर क्या, एकजना यता, एकजना उता जान्छ, एकजना यहाँबाट हिँड्छ होला, उनीहरू चाहिँ यहाँबाट हिँड्छ होला, म यहीँबाट हिँड्छु। एक यताबाट जान्छ, त्यो दाइ उता जान्छ होला अहिले लेफ्ट साइडमा, हामी बिचबाट हिँडिदिने होला। यहाँ त्यस्तो तिनवटा छ क्या, तिनवटा ठाउँमा उसो गरेको कि माथिबाट। ठ्याक्कै तिनजनालाई एक कुन्टा ठाउँ छ कि यहाँ हान्नलाई कि, ऊ यहाँ माथिबाट यता गयो अनि ऊ उताबाट जान्छ, अनि यो दाइ लेफ्ट राइट साइडतिर जान्छ कि। होइन, माथिपट्टि छ कि, यहाँ त मिल्दैन, साँघुरो ऊ माथि मिलेको छ कि। डेन्जरै जङ्गल भएछ यार है। बाढी आयो भने एक लट सब बगाएर लानुपर्छ, बगर बनाउनुपर्छ। हैट। आम्मा।
खोला धमिलो माछा लाग्छ होला यार।
अँ, खोला हल्का धमिलो हुनुपर्ने कि। जाल त ऊ बाबाको ठिक रहेछ के बरु, झ्याप्पै अहिले यो खोलाको लागि त।
कसको?
ऊ त्यो बुढोको के, बाबु बुढोको के, ओइटी न ओइटी झ्याप्पै गयो के जाल।
तनाव त छ होला है।
अँ, लास्टै। यसो मात्रै नहानेको देखाउने भन्दाखेरि अब यस्तै हुन त मिल्दैन कि, होइन? दुईजना मात्रै हिँडेको भए मिल्थ्यो होला। अब जे अब बोलिहाल्यो कि त्यो सकेन मैले देखाउनलाई। अहिले चाहिँ अब नन स्टप हान्ने, नन स्टप चाहिँ हुन्छ कि बरु। ओए, टल्के माछा। ऊ, पऱ्यो, पऱ्यो। अर्को पनि छ क्या हो? पऱ्यो, माछा पर्छ, तर माछा छ।
खासै माछा लाग्ने।
पानी ठुलो भयो कि? हल्का सानो हुनुपर्ने कि खोला।
राति लाग्छ होला क्या?
अँ, राति लाग्छ।
नाइटमा लाग्छ नि त्यो माछा।
चिप्लो भएको हो। यो हानेपछि यस्तो खाली चाहिँ छैन कि, एउटा दुइटा, एउटा दुइटा परिरहेको छ है साथीहरू माछा। हामीले कहाँ ताकेर हो त? जाल त कता पुग्छ नि फेरि, उसको त फेरि मान्छे यहाँ हुन्छ, डाँडा कटेर जान्छ फेरि। छैन, छैन, बुढो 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 परेको यार, कहाँ नै थपेर यार। यस्तो भइरहेछ पानी त नि, पुरा बुर्लुक बुर्लुक आएर। ए, एक साइड मात्रै यति छ कि, अझ यो साइडबाट यस्तै आयो भने उतापट्टि त्यस्तै गयो कि। जो यो चाहिँ अलि मेन रहेछ कि, हेर्नु न यत्रो आइदिएछ अनि यार। ए, त्यहाँबाट मिल्दैन। मलाई पो केटाले दोकान बनाउँछ क्या हो। मोबाइल लिएर हिँड्नु छ यार। हिँड, हिँड। यत्तिकोले बगाउनु त त्यस्तै हो, मलाई पनि बगाउनु त गाह्रै पर्छ यो खोलाले। मतलब यत्तिकोले चाहिँ जोस के छ कि चिप्लो छ क्या, अति चिप्लो छ। चिप्लो भएर चाहिँ अलि भर हुन्न कि, बगाउँदैन भन्नेमा ल्याम ल्याम हिँड्नु पनि भएन नि यार। एक सर्ट डुबिहाल्यो भन्दा सक्यो त भयो नि। क्या भुसुडी के मिठो आएको छ त यार पानी त यार। यो साइड नि यस्तै गयो कि पानी, उता खेल्दै आएको।
आज खोला हल्का ठुलो भयो कि, यो अस्ति आउने बेलामा त सानो थियो, मामाले त दह्रो पारेको थियो कि माछा त त्यतिखेर त। खोला नि सानो थियो कि, यस्तो यस्तोमा हान्न मिल्ने भएको थियो कि, हल्का भेलभेल छेरा छेरामा। उता अर्को ल्याउँदै हो। एकजना दाइ चाहिँ उता जानुभएको मान्छे दाइ। हामी चाहिँ यहाँबाट यो मेन पानी चाहिँ यो हो कि, यहाँबाट लस्किन्छौँ। ओइ जोस खोलाको लागि चाहिँ यो चप्पलको यो उनी यो नि यही उडेछ यार। यसमा अड्काउनै नमिल्ने भएछ कि, अड्काउने लगै उडेछ कि। अब यो क्रक्स चप्पल र जुत्ताको तारिफ गर्न लागेको थियो, अब यस्तै भइहाल्यो, के तारिफ गर्ने, त्यति काम छैन यो पनि। जोस अब अरू अरू चप्पलहरू भन्दाखेरि चाहिँ चप्पलै अब जुत्तै लगाएर आयो भने त जुत्ता त अब जोस बेस्ट नै हो कि होइन खोलाको लागि, मतलब त्यो कम्फोर्टेबल हुन्छ कि ल्यामलुम जताततै हिँड्नलाई, जो खुट्टाबाट फुस्किने उसो चान्सै हुन्न नि त, त्यो डरै हुन्न नि त। अनि जोस अरू यो क्रक्स चप्पल पनि बबालै हुन्छ कि खोलामा हिँड्दाखेरि लगाएर हिँड्नको लागि चाहिँ। उही यस्तो माछा पऱ्यो पो यार, ढुङ्गा पर्छ यार, थेत। खोला ठुलो भयो, खोला ठुलो भयो। यहाँ चाहिँ दुईजनालाई कुरेर हान्नु होला। उसले नै हान्छ होला नि एक साइडमा। अब म यस्तो हुन्छ कि अब तिन चारजनासँग हिँड्दा हिँडेपछि अब मामफुली कसको गराउने कसको नगराउने होइन, अब यता हुँदा उता हुँदैन, उता हुँदा यता हुँदैन, अनि त्यस्तै हुन्छ। अनि यता बनाउनु थाल्यो उताबाट टल्काइदिन्छ मासु, उता बनाउनु थाल्यो यताबाट टल्काइदिन्छ मासु, अनि क्यामेराम्यान बिचमा साइको, अनि थ्याट गाह्रो छ यार। जाल चाहिँ उसले नि मिठो हान्यो है। यहाँ चाहिँ कस्तो गर्ने ठ्याक्कै दुईजनाले खेल्न मिल्ने खालको एरिया ठुलो छ नि त, फुस्केको छ नि त। छैन टर्लक क्लिक गरेको छैन, समातेछ एउटा समाउनु उसले। साई खोलामा है साथीहरू ल यहीँ बाह्र बिस। ओए उसले त भन्यो नि अघि भन्यो नि मा त्यस्तै हुन्छ कि साथीहरू, कि के भन्ने यार, जहाँ तेर्साउँछ त्यहाँ आउँदैन, उसलाई उतातिर गऱ्यो यता तेर्साएन, अनि उसले माछा निकाल्न थाल्यो कि अब ल केही छैन। अहिले देखाउँछु नि म टोटल मासु कति क्या हान्यो भनेर। मान्छेहरू आउने होइन नि त माछा त। स्वाद जाल चाहिँ मिठो हान्दो रहेछ उसले नि।
नहीं है, मछली नहीं है।
नै खोला र कहाँ हामी के
आगे।
हामी यसरी निस्केर माथि गएर हानिदिउँ होला। लाम लाम नु के इटी इसी कुना कुना लामले के दिएन। अब इटी होसी भेल भेल जङ्गल जङ्गल भएको भन्नु छिनी रातभरि नामाखराम हल्का चाहिँ अस्ति ठिक थियो कि माछा हो के हो, धेरै काना के खोला यार लाग्यो कि सिलिङ्गे है।
ओके।
बाम खोइ त कहाँ हो त सायो खोलाको त्यत्रो चिचो बाम उनीहरू त।
बाम त फकेर
मासतिर जाऊँ, मासतिर निस्केर जाऊँ।
आउँछ।
ल खोला छोडेर बाहिर साइडबाट अब यो कुलोबाट यत्रो आएको पानी अझै। ए यो त अझै उताको सानो खोलाको पानी यो।
साँगे खोलाको फाँट चाहिँ बवालै भएछ है। अहिले साँगे खोलाको मात्रै होइन, हरेक ठाउँमा फाँट भएको ठाउँमा चाहिँ बवाल बवाल भएको कि, किनकि हरियाली हो प्लस अब धान रोप्यो नि त, त्यसले गर्दा झन् बवालै देखिन्छ कि। हान्दै रहेछ सोल्टीले त्यहाँ। ल्यायो ल्यायो बाम ल्यायो सोल्टीले, समात्यो समात्यो, ऊ देखाउँदै अझै हल्का बढेर हो कि सानो भएको भए यस्तो लाग्थ्यो कि माछा कि यो साँगे खोलामा के। सर टल्क्यो है, टल्क्यो माछा टल्क्यो, उसको पनि आइराखेको छ। सिलिङहरू इधर उधर मात्रै परिराखेको थियो कि, जाले उसको फेरि त्यो च्यातिएर सिलाउनु पऱ्यो भनेको थियो। आहा छ छ माछा छ कि? अँ पऱ्यो एउटा सानो फुच्चे, जाल नफुस्केर त्यहाँ पर्थ्यो माछा। के गर्छ उसले फेरि? निस्क्यो। अर्को दाइ फेरि अर्को साइडबाट गएको के अरे, अर्को दाइको नि रिजल्ट हेरौँ न। हामीले त यहाँ त खासै समाउँदैन केटाहरूले। अब भन्छ नि अब यस्तो टार्गेट यति नै चाहिँ भने होइन, जे होस् अब यत्तिको यत्तिको चाहिँ हान्नुपर्छ है भनेर भने के अरे। Let's see हेरौँ अब कतिको हान्छ। अब खासै त्यस्तो सोचे जस्तो चाहिँ भइराखेको छैन के अरे, माथि माथि जाऊँ कस्तो हुन्छ होइन। ल साँगे खोलाको यो लोधा भन्ने ठाउँतिर छौँ हामी चाहिँ अहिले जाल खेल्नको लागि। पानी मिठो बढेछ। पहिला त यहाँ आउँदाखेरि त यहाँबाट माथि हो कि अझ माछा लाग्ने त फाँटीतिर। फाल्न त फाल्यो के अरे जाल त ढडेर राखेको रहेछ यहाँ। यहीँको भिडियो बनाएको थिएँ मैले अस्ति, एउटा बुवाले ढडेर राखेको। अहिलेको सिजन चाहिँ ढडेर राख्ने सिजन रहेछ कि, अन्डा पार्ने सिजन कि पुरै कि। यो जक्सन हो कि अझै जक्सन भन्नाले यता आउँदाखेरि यो चाहिँ मिठो कि रहेछ कि। अनि अस्तिको भिडियोमा नि हानेको थियो नि त हामीले, त्यारीमा यस्तो मिठो परेको थियो कि माछा। अहिले नै त्यारी ल्यायो भन्दा त माछा यस्तो बवाल माछा पर्छ अरे नि, यस्तो भयो कि ठाउँ कि यहाँ छैन होला त यहाँ माछा, कति माछा छ कि यहाँ कि ल है। त्यारी बनाएर त्यारी हान्नुपर्छ अब। गङ्गटा बारेछ अलगै माना माखा दाइ आटोपट्टि साइडले
यसले
दिन माने
दिसेन भने
माले माले भयो नि, भित्ती भित्ती होला कि। डुब्न दिनु जाल, जाललाई डुब्न दिनु। यहाँबाट त निस्किनुपर्छ 15-20वटा। यहाँ अस्ति आउँदाखेरि त त्यारी यसरी राख्दा राख्दा परेको थियो कि।
यहाँ त भए नि पर्छ।
नपत्याएकै हो, खोला नि चिप्ले हो, पानी पनि ठुलो भयो कि अलिकति। डी चेट मार्छ त्यहाँ ठ्याक्कै र र भन्ने मुठा डिसे जमा छ होला नि त। रु कराम यार।
अलग अलग
पुरा ठुलो भयो कि। अँ जमानाको ठुलो हो नि यो। पारि जान तल जानुपर्छ कि अब। हामीले केटाहरूले हान्नु त। सर सर।
लागेन, उसकोमा जिरोमा छ, उसकोमा नि जिरोमा छ, छैन। यो रमा पर्ने भनेको नि साथीहरू, जालमा होइन कि तयारीमा कि त जालै यस्तो हुनु पऱ्यो कि यहाँदेखि पुरै यत्रो छोप्नु हुनु पऱ्यो झम्मै होइन, नत्र चाहिँ तयारीमै हो कि पर्ने भनेको। म पनि यत्रो तलबाट घुमेर जानुपर्ने हुन्छ। रबाट भट्याक भट्याक माछा निकालेको देखाउन भनेको, हेर्नु न यस्तो बवाल देखेको, डुबाइदिउँ क्या मोबाइलै यहाँ। हो दाइको फेरि जालो अड्केछ। अब यसो सोल्टीहरूलाई केटाहरूलाई भनेर तयारी राख्न आउनु पऱ्यो क्या, हेर्नु न यस्तो बवाल छ यार ठाउँ यार होइन। ल आज त कस्तो सोचेको जस्तो केही भइरहेको छैन यार, भएन कि के सोचिरहेको थिएँ। हान्न त हाल्यो उसले, के हाल्यो योको डर हुन्छ कि अब। हेर्नु न आँखामा देख्नुभयो, देख्यो होला नि होइन। ओ my God, अब यस्तो माकुरी जङ्गल जङ्गल हिँड्दाखेरि हो कि खोला खोलामा हिँड्नु झन् अलिअलि सिमसिम पार्नु पर्नुपर्छ, घाम नलाग्नुपर्छ, यस्तो निस्किन्छ कि जुका के। घाममा चाहिँ त्यस्तो उस हुन्न रहेछ कि, लाटो नि हुन्छ कि हिँड्ने, यस्तो चिप्लिन्छ कि यस्तो घाम चर्को घाम लाग्नुपर्छ, यस्तो यस्तो गुच्चा जस्तो हुन्छ कि यस्तो यस्तो गर्दाखेरि। अनि अहिले त चिसो चिसो छ नि त, हेर्नु यहाँ टाँसिरहेको कि थेत भाग हेर्नु जान्न कि रे यार गएछ थेत टोकिराखेको कता कता भित्रभित्र पनि टोकिराखेको छ, अब समस्या बनाउँछ जस्तो थेत। फेरि उहाँ हान्नु गएछ फेरि। छैन आज माछा छैन, अब धेरै दुःख नगरे हुन्छ भनेको कि।
खोला सङ्लो भएर के
खोला नि
खोला सङ्लो छ म।
हल्का धमिलो हुनुपर्ने कि। झन् तिन चारवटा बोकेर आएको जाल होला जस्तो लागेन मलाई। ले मैले दिस्या भित्ती मात्रै हो, बाहिर निस्केर जाने हो, यहाँबाट तरेर जाने हो।
यो जाने नि, उता जाने नि, उता जाने नि, उता माथिबाट झर्ने कि
हँ माथिबाट हो, माथि जानुपर्छ कि, यसरी खेत खेत गएर यसरी घुमेर आउनुपर्छ नि।
उता
इलेक्ट्रिक कि ऊ पारिपट्टि कार लड्काउले न इति ढेम इसी रहीँ ढेम्न नाल के डिसे लास के रहीँ मकलार बेसी लासो लाग्यो। खाइनी कान्दाज भेन डि डुन डुन मुले अनि डिराइ जम्माले क्या चेट मार्छ क्या खोला छिन धेरै करामी क्या।
दिँदैन।
अनि सफाले के पुरै छिनी छ खाइन्टी जङ्गो झाँगो लुम्रा मडाकेर बेसरी डुन्छ बन्नमा हाल्के फेरि हल्का थियो कि। ए ल भोलि पर्सि यो खेतमा यस्तो हान्न आउनुपर्छ। आमा खोला कराएको सुन्नु न, पुरा ठुलै नदी कि पुरा बाढी नै ड्यामै फुटेर आएको जस्तो गरेर साउन्ड दिइरहेको छ कि यहाँ कि पुरा होइन। भोलि पर्सि यस्तोमा खेल्न आउनुपर्छ कि, झुप्पा खेल्न आउनुपर्छ। ए यस्तो माछा लाग्छ कि यो डाँडा डाँडा साइड भन्दा नि यो हिलो हुन्छ नि, हिलो खाल्टो खाल्टोमा हिलोहरू भएपछि हिलो हिलो गरा छ नि लुमलुम थाहा छ भन्न चाहेको कि भोटी बेसरी इन्ठा कि इन्ठा
धेरै माथि आइपुग्यो हामी त।
के हे तिरकुरी गराउँछ यार मिफ्टला रोस म्यास कि दाल लहाले हाले लाडले तिनजना हानेको हिँड्ने ठाउँै छैन कि त्यो पनि झ्याउ हुन्छ कि।
ओके।
त्यसरी नै माछा बिछलिन्छ कि ओए इजा म सुरा गेसी मडु भन्न चाहिँ मखाले क्या अब आफू यसरी तलबाट खेलेर हिँडेछ, माथि घुसेपछि त अनि ढिसमिस भइहाल्यो नि। घुसिन नि पऱ्यो, हान्नु नि पऱ्यो।
तपाईँ यस्तै हुनु पऱ्यो कि।
अँ तिनजना ठक्क खेल्न मिल्नु हुनु पऱ्यो क्या। ल यहाँ चाहिँ अलिक मिलेको रहेछ यो ठाउँ, नत्र त यस्तो भइरहेको छ कि अब यहीँ हानेछु होइन, अनि अर्को माथिबाट छिर्दैछ, अनि अरू अरू माथि माथि हान्दाखेरि त्यहीँ तलबाट हान्दाखेरि त्यसरी नै के माछा पर्छ नि भन्नु होइन, दची के माछा भागिहाल्छ नि। जस्तो जे भने पनि उनीहरूको नि लाइफ हो नि यार, उनीहरूलाई पनि डर त हुन्छ नि त होइन। हाँ माछाले के हान्ला रे?
बेजत हान्ला।
के को बेची त हान्ने माछा?
भन्दैन क्या।
माथि गएर बेसरी धम्लाएर बस्ने त खोला। रातिमा पर्छ यस्तोमा त। सिकारीहरूबाट चाहिँ जाल खेल्ने मान्छेबाट चाहिँ खोला धमिलो भएन, त्यही कारणले पनि माछा त्यति लागेको छैन भन्ने उस आइसकेको छ होइन। जाल खेल्न चाहिँ खोला हल्का धमिलो हुनुपर्छ अरे है। यो चाहिँ सफा भएर कि नभए यस्तो सफामा चाहिँ के हुनु पऱ्यो, नाइट हुनु पऱ्यो कि नाइटमा।
झन् छ अरे कि
सात
दामलेमा पो यहाँ नि दाम छ भने कि आज माथि जानु लाग्यो त देखेर होइन।
छ छ।
माछा आउँदैन सर, माछै पल्टिँदैन नि।
नभए उसमै खेल्न जाने होला हौ, साँगे दोकानमै, त्यही कुनामा, त्यहाँ लाग्छ मासु त।
ए उता माथि नभए हुन्छ होला, अब माथि हुन्छ।
माछा लागेन भने धेरै माथि किन जाने र है। त्यही गर्ने अहिले एकछिन हानौँ, माछा लाग्दा जस्तो छैन अब, पानी धमिलो उस भएर कि सङ्लो भएर। नत्र त यस्तो गर्दाखेरि त लाग्नु पनि हो यार। तल तल त अलिअलि एउटा दुइटा लगाइरहेको थियो कि, अनि माथि माथि आएको झन् मासै लाग्नु छोड्यो कि के भएको लौ न। उतै माथि त्यो ठाटीभन्दा मुनि पुगेर निस्किने है, तल उसमा जाने कि दोकानमा जाने कि हुन, माथिमा हानेर जाने एक लट। नत्र त पहिला त यहीँ त हो नि यार, हामीले खेल्न कसरी पारेको थियो माछा है। एक छ्याप हान्दै चार पाँचवटा चार पाँचवटा के त्यो काने फकेटहरू त्यस्तो पर्थ्यो कि। हुन त पुरा त्यो वर्षै न्यू अपडेट हुँदै जाने, अनि त्यो दुर्लभ हुँदै लोप हुँदै जाने, के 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 हराउँदै जाने भन्ने छ नि, त्यस्तै त्यस्तै भइरहेको छ कि।
माछै छैन खै।
चाहिन्छ नि माले के ऊ रे मात्रले है, जुका भनेको होइन रहेछ यो त, लट्ठी रहेछ।
हुन्छ स्कुलबाट रहेछ नि त बुझिनको बच्चा।
भित्ते ए छोडिदिनु त्यो त दाइ यार,
हट कहाँ छोड्नु।
साह्रै सानो छ हो। ओइ चिप्लो भयो। माले माले डिस्या माले। मेरो त यो यस्तो भाग्य नै त्यो खप्परको भित्रै उस्ने भाग्य नै नभएको कि के हो के हो यार। हजुर जब यस्तो हुन्छ नि लाग्दै लाग्दैन कि, कहिले के मिल्दैन, कहिले के हुँदैन, कहिले के हुँदैन कि फेरि होइन। माछा नमार अब भनेको कि के हो खोइ, हुन त मैले मार्ने होइन, भिडियो मात्रै गराउने कि मलाई मार भनेको कि के हो खोइ, यस्तो लाग्दै लाग्दैन कि। कहिले भिडियो बनाउँदाखेरि माछा पर्दाखेरि भिडियो हुन्न, कहिले माछै लाग्दैन। आज नि हेर्नु न अब के नमिलेको के नमिलेको, यस्तो झन् तिनजना चारजना तिन चारवटा जाल बोकेर बबाले एक्साइटेड भएर नन स्टप भिडियो हान्ने भनेको त्यो होला। यस्तो भाग्यमा सिरी नलेखेर पिचिरी ए के के हो लेखेपछि यस्तै हुन्छ भन्थ्यो नि मान्छेले।
त्यस्तै हो कि के हो यार। मा झन् बबाल हान्नुपर्छ तिनवटा जालले होइन। साई खोलाको लोकल माछा मिठो छ्याम छ्याम हुन्छ नि, लाइक अब मिठो हान्नुपर्छ भनेको भएन क्या। के माछा अहिलेको त्यो भाइरल प्लेसले तल सब पौडी खेल्ने मान्छेहरूले त्यहीँ गुन्युभित्र हालेर लिएर गयो, परे चढ्न देखेन माछा। ऊ
पल्टेको बाम।
एउटा त पल्टेछ है।
सिलिङ हो कि?
हो, यही सिलिङ्ग भयो भने अघि त तल तल त परिराखेको थियो है, माथि माथि आएको माछा पर्नै छोड्यो झन् यहाँ। छैन कि उसले नि निकाले छैन, उसले नि निकाले छैन, अनि झन् छैन कि माछा। छ चाहिँ कहाँ त माछा यार। झन् तिनजनाले लस्कारै हान्नुपर्छ, यताको उता यताको उता खेलाउँदै हान्नुपर्छ भनेको।
ननिस्क्यो खोला ठुलो छ, खोला ठुलो छ, त्यो माथि दिउँसो ननिस्क्यो भने।
अँ मलाई झ्याउलाई एउटा यस्तो पाराले हो भने म अब भिडियो बनाइदिन्न अब। ल के बनाउनु त्यो, के बनाउने, फोकटै यसरी चिप्लोटी खेलेर हिँडेको अब बनाएर भएन होइन। माछा परिराखेको आफूलाई नि यसो मजा हुन्छ, हान्नेलाई नि मजा हुन्छ, हेर्नेलाई नि मजा हुन्छ, बनाउनेलाई नि मजा हुन्छ। हिँड्दै अब चिप्लो भयो ए खोला बढायो भनेर के कति हिँड्नु यार, थ्या। खोइ त अब ल।
कति छ एउटा भयो नि, भेट्दै भयो नि। यी झिँगा
अनि एउटा गदेर आएछ भित्तिनु पऱ्यो छ रहेछ सानो छोडिदिनु,
भित्र निस्क्यो, त्यो गरेर चाहिँ भित्र सक्छ।
गदेर त लिनुपर्ने भएन भएन। ल अब यस्तो गर्छौँ, अब हामी चाहिँ अब ब्याक टु होम भन्नाले नि तलतिरै जाने होला क्या, दोभानतिर खेल्न जाने होला क्या। तल यही साई खोलाको दोभानतिर माथि माथि अलिअलि धमिलो देखेको थियो, माथिको त्यो दोभानतिरै अलिकति माछा भयो त्यतै होला, नत्र त हामी लगभग अहिले त हामी वाइल हिँडिसक्यो कि। ए गयो त्यो पनि छोडिदिनु, त्यो सानो हो, ठुलो भएपछि आउँछ, त्यस्तै होला।
त्यो पनि गयो।
अब यहाँ दोभानतिरै गएर खेल्नु पर्ला। ल अब भिडियो यत्तिकै हिँडेको गर्न त सक्छु मैले, गर्न त गराउनु त गराउँछु, अघि नै भनिसकेँ नि त। अब यार माछा मार्न हिँडेको मान्छे होइन, फिस हन्टिङ हिँडेको मान्छे, अब माछै छैन कि लड्दै हिँडेको, जाल बोक्दै हिँडेको, हान्न त हाने हो, ढुङ्गा मात्रै ओसारेको के देखाउनु त अनि। खोला पनि ठुलो छ कि, यही कुनासम्म लास्ट हान्छु होइन। अलिकति यस्तो मिठो देखिरहेको छ कि, किन भेल खेलिराखेको छ, त्यो भेल खेलेको त्यो भेल खेल्ने माछाहरू लाग्छ कि छ भने चाहिँ त्यहाँबाट छ भने छ, छैन भने चाहिँ हामी ब्याक हुन्छौँ है साथीहरू। ल उतै तल दोभानतिरै माथितिरै खेल्न जान्छौँ कि, नभए अब उनीहरूले के भन्छ ब्याक टु होम हान्ने हुन्छ कि अब के भन्छ हेरौँ एकछिन, यो भेलसम्म खेलौँ न, हेरौँ न। ओह कत्रो चुच्ची बाम हो, होइट भित्ते भित्ते आएछ, छोडिदिउ भन झन् यस्तो माछा लाग्दैन लाग्दैन लाग्दैन, छैन।
कस्तो गर्ने
हराइदियो खोइ त यहाँ त यार नपत्याउने लाग्नु पर्ने त माछा त यार। ओ बेलापट्टि गाम्यो न काठ लडो है, हल्का मिलाएर मिठो हानिदिउँ न यहाँ 10-12 दुनु छ परेमा होइन होइन गौडा स्या मिठो आएको पानी त यार।
गौँडा।
माथि ढुङ्गा कोप्चेरमा हान्छ कि यहाँ हान्छ? कहाँ हान्छ? हानौँ है। स्वाट। आहा। ओए। माले माले डिसेर माले चल कि है? छैन। निस्क्यौँ भने नि हुन्छ होला अब। दुःख मात्रै हो कि यो भनेको। भिडियोमा सरर देखाउने बेलामा, अहिले खन्याउने बेलामा त्यति देखाउन त मजा हुन्छ नि, तर के गर्ने अहिले हेर्नु न, दिमाग खराबै। एकातिर जुकाले टोक्छ त्यस्तै। बाहिर बाहिर हिँड्ने है। ल फेरि पनि हामी चाहिँ जाल बोक्दै पाखा पाखा हिँड्दैछौँ है ल। माछा मार्ने मान्छेहरू खेतको आली आली हो कि हामी चाहिँ। जे होस् बाबाले हो कि यस्तो चाहिँ होइन। खोलाको साइड साइडको खेत बाँझो चाहिँ, खेतबारी चाहिँ बाँझो राख्नुहुन्न कि, खेती गर्नुपर्छ कि, यतिको जति सक्छ यति खेती चाहिँ गर्नुपर्छ कि। किनेर खानुमा र यसरी खानुमा धेरै फरक छ कि। सर आहा, जाल त नापेर हाने जस्तो गरेर हान्दो रहेछ उसले नि। माऱ्यो माऱ्यो माछा माऱ्यो। सिलिङ्गे चाहिँ परिराखेको छ एउटा दुइटा। पहिला त कसम ढाँटे होइन कि, यो कुनादेखि होइन, यो तलको यो तल कुना रहदेखि यस्तरी खेलेर होइन, यहाँसम्म पुग्दाखेरि त यो कुना यसतिर पुग्दाखेरि त पुरा फुर्लुङ भरिन्थ्यो कि। एउटा मात्रै होइन कि, दुइटै फुर्लुङ भरिन्थ्यो कि, त्यस्तो माछा लाग्थ्यो कि यस्तै सिजनमा कि। तर अहिले त कसम छैन कि, माछै छैन कि। तपाईँको तलदेखि नि चढ्नै रहेछैन माछा होइन, अनि जति चढेको थियो पनि नहान हानिदिएछ नि त। मेसिन सेसिन हान्नु छ होला केटाहरूले, त्यस्तो भएपछि त अब सक्यो कि। एउटा एरियामा मात्रै, यति एरियामा मेसिन नहानेर के गर्नु त यार, तलबाट चढ्नै नदिएपछि त होइन।
पहिला हामीले यहीँबाट कति धेर मारेको मरबिकाले।
हामी यो पुलतिर निस्किँदाखेरि फुर्लुङ भरेर नि अझै खोल्टीमा हाल्थ्यो कि, वाइल मार्थ्यो कि।
वाइल मारेको
यस्तै यस्तै थियो भने त्यतिखेर पनि है।
यस्तै थियो।
तर आजभोलि माछै नलागि नभएको के, सकेको माछा भ्याइएको।
दुनियाँले पियाजी थाप्दै भनिया थाप्दै बिस हाल्दै परेन। मान्छे जाने फुर्लुङ सानो लिएर आएर रहेछ यार।
अँ, मैले घरको फुर्लुङ नहालेको कि त्यही भएर। 2.5 किलो, 2-3 किलोको फुर्लुङ हो यार। छ, छ, सिलिङ्गे फकेटा सिलिङ्गे चाहिँ छ। सिलिङ्गे बढी उस भयो कि कहिले? तपाईँको सिलिङ्गे फेरि छेउछेउतिर हुन्छ होला नि त, करेन्ट हान्ने मेसिन हान्ने मान्छेले नि अब भेलभेलतिर हान्छ, त्यस्तो पो हुन्न होला, त्यही भएर सिलिङ्गे बढी भएको होला कि। अरू माछा चाहिँ अब भ्याइसक्यो। हान्दै हिँड न, हान्दै हिँड। यस्तैमै हो क्या लाग्ने नै यार, नत्र छैन माछै। होइन त? र अरूतिर छैन माछा। ओए विशाल, ओए नारायणगञ्ज ङाप मकल क्या? अलि क्या? ङापो के ओए डिसेलले हिँड्छ नालबै मने मैले। उनीहरू चाहिँ निस्केर गयो, हामी चाहिँ हान्ने हो कि, हान्ने हो। यस्तोमा त पऱ्यो भने त मिठो पर्छ नि त यो भेल खेलेको माछा।
तर आहा, जाल चाहिँ ठुलो भयो यार। माथिबाट हो क्या तान्ने हो? ए अब नानु मलाई अब है। एक सर्ट हानेको झुन्डियो माछा होइन अर्कै। त्यो जाल पोको पारेर राखे हुन्छ अब है। अर्को पनि छ कि उसँग जाल, अर्को हान्ने होला क्या अब। केटाहरूले हिँडेको हिँडे गर्छ यार, कहाँ हान्ने हो माछा यार, यस्तो कुना कुना त हान्नुपर्ने यार। हुन त यो भेलमा फेरि यस्तोमा फेरि माछा खेल्छ लाग्छ, अनि जाल अड्केपछि गइहाल्यो कि, त्यस्तो हो कि। छैन धेरै टाढा नपुगौँ होला, काम छैन कि फर्किने हो तलतिरै। छैन कि यस्तो ठाउँमा नि यार, जाल खेल्ने ठाउँ नि मिलेन।
कता जाने हामी?
हँ?
खोला खोला जाने।
बाहिर बाहिर जाने, खोला किन जाने, यहाँबाट डाँडा डाँडा सिधै जाने, र निस्किन्छ, सट्टै कटेपछि सिधै पुगिन्छ। हल्ला गर्दै गिट्टी आयो कि के आयो त्यहाँ। लोकेसन चेन्ज हान्नु पऱ्यो साथीहरू। हुन त साई खोलामै नै जान्छु होला, तल दोभानतिर कि माथि उसतिर जानु पर्ला कि, अब काम लागेन कि, ठिक छैन। तिनजनाले यत्रो हान्दाखेरि नि अनि यस्तो हान्दाखेरि नि अनि तपाईँको लगभग माछै छैन भनेपछि त अनि के फाइदा हो त नि, कम खेल्यो त यार। उसले चाहिँ जाल चेन्ज हानेछ, दुइटा जाल बोकेर आएको रहेछ, चारवटा जाल खास चारजनाले हान्नुपर्ने, अब यहाँ दुईजनाले हान्नु त मिलेन, अब के तिन चारजनाले हान्ने हो र होइन। ल त्यो हामी चाहिँ यहाँ काठको पुल छ कि मिठो पुलमा बसेर खाजा खाने रे, खाजा खाएर निस्किने होला अब। ऊ त्यहाँ एक लट हान न हान्ने भयो, उयो माथि माथि त्यो ढुङ्गामा उस बस्यो नि, त्यो यतापट्टि ठ्याक्कै छोपेर के सर पुरानो यत्र यत्र माछामा जालमै हर्ल्याक हर्ल्याक गर्ने र आउने खालको त्यस्तो देखाउनु पाए पो भिडै होइन, मजा हुन्थ्यो होला कि गर्ने बेला अनि सबलाई मजा हुन्थ्यो कि, जाल खेल्ने मान्छेलाई नि मजा हुन्थ्यो, मलाई पनि मजै हुन्थ्यो, हेर्ने मान्छेलाई पनि हो हुन्थ्यो। यत्रो यत्रो छ कि हुन त अब यतातिरको लोकल माछा भनेको यस्तै त हो नि त होइन, साई खोलाको लोकल माछा त्यही त हो नि, फकेटा सिलिङ्गे अनि चुचेबाम। यो माछा मार्नु र खानुको टेस्ट अनि मार्नुको उस पनि बेग्लै छ नि है। जो सब त्यही हो कि सबैको, मैले भन्न लागेको चाहिँ सबैको उस चाहिँ ठुलोमा अनि राम्रोमै जान्छ नि त, त्यही हो कि होइन। हुन त यो पनि त यहाँ जति ठुलो सामानलाई उस गर्छ त्यस्तै गर्नुपर्छ नि, सानोलाई झन् डबल गर्नुपर्छ नि त। तर के गर्ने, मिठो होस् नमिठो होस्, टेस्ट होस् नहोस्, फोहोरै भयो भने मान्छेले लुक्स त हो नि खोज्ने भनेको होइन। होइन माल त्यो चिजबिज त जे जस्तो पऱ्यो मतलबै हुन्न कि, मतलबै हुँदैन कि मान्छेहरूलाई कि। लुक्स हुनु पऱ्यो कि केटा हो, त्यस्तै अब माछा पनि यात्रा यात्रा हुनु पऱ्यो कि ओए। थेत। राति पऱ्यो मात्रै हेर्दा माछा, अब त्यस्तै सम्झिनु। डिसेमाले वा जम्मै यहीँ बसौँ ढुङ्गामा। ल ल खेल्दा खेल्दा लोद पऱ्यो केटाहरू, खाजा टाइम पनि भयो, यहाँ बस्छौँ, खाजा खान्छौँ अनि तल दोभानतिरै फर्किन्छौँ। ल दोभानमा, साँगेको दोभानमा हान्नु जाऊँ न, कस्तो हुन्छ यार।
माछा त क्या जालको वाइन्छ त्यहाँ।
हाँ?
कसले लास्टको साह्रो भयो।
ल अहिलेसम्मको माछा उसले त्यतिसम्म थियो, जे होस् आधा किलो त एक पाउ जति भयो रहेछ। खोइ त माछा निस्किन्न त यार, दुइटा माम निस्किन्छ त त्यही हो, डल्ले खुर्सानी निस्किन्छ। हैट तेरो यार।
गरेछ त दुईटा।
माछा त ल
पानी खान्न कता?
दुईजनाको आयो के अरे, तिनजनाको।
छैन माछा।
ल सर ल लगभग 4-5 किलो त छ होला यार माछा त यार, आमो है। 1-1.5 घन्टाको तिनजनाको मेहनतको उस नै यति नै क्या आजको क्याच। ल साथीहरू अहिलेसम्मको हामी चाहिँ खेल्दा खेल्दा अस्ति अहिले यहाँ लोधातिरकै काठो पुलतिर आइसक्यो,
यार।
एकछिन यहाँ बस्छौँ,
राति जाने।
अब खाजा खान्छौँ। केटाहरू पनि लोड पऱ्यो, अर्को खोला धमिन्छ भन्दाखेरि के अरे तलतिर जाउँ, हेरौँ के कस्तो हुन्छ।
राति खोला मात्रै होला राति
ल अहिलेसम्म चाहिँ अब यस्तो क्याच भयो ल।
पानीमा कहाँ हो निकाल। पानी।